एक इन्डियन गीतहरू धेरै गाउनुहुन्छ हैन, नेपाली पनि त्यतिकै गाउनुहुन्छ। तपाईलाई सबैभन्दा मनपर्ने नेपालको सिङ्गरहरू चाहिँ को हुनुहुन्छ, को हुनुहुन्थ्यो त्यो समयमा र अहिले पनि?
हेर्नुहोस्, नेपालका सिङ्गरहरू भनेको मेरो फेभरेट हो नारायण गोपाल र गुलाम अली। यो सम्झिने मन छ म बिर्सौँ कसरी, तिमी नै भनिदेऊ ए जाने निठुरी। यो सम्झिने मन छ म बिर्सौँ कसरी, तिमी नै भनिदेऊ ए जाने निठुरी। यो लाती नै तिमीले चुमेका, छोडो छोडो सब काम लेके बाबा का नाम, कांधे कावर लेके चलो चले बाबा का धाम। जप ले शिव शंभू का नाम सवेरे हो या शाम, दुख दूर करेंगे हरेंगे कष्ट तमाम। छोड़ो छोड़ो सब काम। दुनिया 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 दुनिया, यो स्वार्थी दुनिया, यो पापी दुनिया, यो स्वार्थी दुनिया, यो पापी दुनिया, यो स्वार्थी संसारमा जसम्म कसरी हाँसेका छौँ। मनभित्र पीडा लुकाई आजसम्म कसरी बाँचेका छौँ। भनेको लर्निङ र अर्निङ दुइटै छ। यसमा लाग्यो भने मनको शान्ति, संसारलाई शान्त पार्ने अलग्गै कुरा हो। सङ्गीत नभएको, म्युजिक नभएको भए दुनियाँमा मान्छे कटेर मर्थे, अझै मर्थे। किनभने सङ्गीतले मान्छेलाई शान्त पार्छ। क्रोधलाई, त्यो रिसाउने मान्छेलाई पनि एकछिन चाहिँ शान्त तुल्याउँछ, शान्त बनाउँछ। सङ्गीत यस्तो कुरा हो हरेक मान्छेलाई। अब मान्छे नभनौँ, यो दुनियाँमा जति पनि प्रकृतिमा दिएका चिजहरू छन् सबैमा सङ्गीत हो, सबैले सङ्गीत चाहियो। सङ्गीत यस्तो भाषा हो, सबैले हर जीवले, जीवजन्तुले बुझ्ने कुरा हो। मान्छे नभएर सबैले बुझ्ने कुरा हो, सबै जात जातिले, सबै दुनियाँले बुझ्ने कुरा हो। त्यो सङ्गीत भनेको हुनैपर्छ। भन्छ नि सङ्गीत बिनाको मान्छे चाहिने, बिना पुच्छरको, बिना टेलको, विदाउट टेल, यस्तो भनिन्छ नि। भनि तन देरे दानी ओ दानी तदेरे ना, तन देरे दानी ओ दानी तदेरे ना, धिया ना ना देरे ओ दानी तदेरे ना, तन देरे दान ओ दानी तदेरे ना, धिया ना ना देरे ओ दानी तदेरे ना, तन देरे दान ओ दानी तदे। बाजे घुंघरू रू झुम बाजे घुंघरू, रूम झुम कंगना रिनिक झिनिक जाना नाना सादा सारे गा परे ग रे सादा सादा सारे गा परे ग रे सादा सा ग रे ग ब द ब ग रे सा प द सा रे ग रे सा रे ग सा रे सा रे ध सा द प द द ग प प रे ग सा रे सा सा ना दे।
चाहिँ के भन्छ?
हजुर, यो तानपुरा हो।
तानपुरा।
तानपुरा भनेको यो क्लासिकल म्युजिकको मेन साज भनौँ।
हजुर हजुर
यो बजेपछि मात्रै क्लासिकल स्टार्ट हुन्छ, क्लास शास्त्रीय सङ्गीत होइन।
हजुर हजुर।
र यसमा अहिले आजभोलि त धेरै मन्दिरहरूमा अब धर्म कर्म काण्डमा पनि यो बजाइन्छ, किनभने ओम उच्चारण गर्दा
मैले चाहिँ त्यो हनुमानले बोकेर हिँड्छ नि यत्रो, त्यस्तै लागिरहेको थियो कि यो।
यो तानपुरा हो, यो क्लासिकल म्युजिकको मेन साज हो।
हजुर
यसमा गाउँछु म, अलिक गाएर सुनाउँछु तपाईँको।
हुन्छ।
जस्तै हामी यो सा लिन्छौँ, सा, यो आवाज बजिरहेछ, यसमा आवाज हेर्नुहोस् मिलिरहेछ, मेरो आवाज म्याच गरिरहेछ। सा द नि रे ग द नि रे ग म ग म प प म रे ग प रे ग नि रे ग म द नि सा नि द प म ग म ग रे नि द सा नि रे ग म द नि सा नि द प म ग रे ग म ग। राग यमन कल्याणमा एउटा गीत म सुनाउँदैछु, एउटा धेरै फेमस गीत छ है, फिल्मी गीत छ। जब दीप जले आना, जब शाम ढले आना।
अबको क्रममा चाहिँ तबला बजाएर सुनाउँछु भनेर भन्दै हुनुहुन्छ, त्यसर्थ तबला पनि सुनिदिनु होला है त दर्शकवृन्द।
यो तीन ताल हो, तीन ताल मध्यले।
यो हो मनोरञ्जनको साथी, यो हो मनोरञ्जनको साथी।
नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र सदा चाहिँ म कार्यक्रम प्रस्तुता मेरी राई उपस्थित भइसकेकी छु। मनोरञ्जनको साथीले चाहिँ विभिन्न विधामा रहनुभएको व्यक्ति व्यक्तित्वहरूसँग गरिएको कुराकानी लिएर आउने गर्दछ। विशेष गरेर हामीले सामाजिक कामहरू पनि गरिरहेका छौँ र आज म यस्तो ठाउँमा आएकी छु, कलङ्की मन्दिर नजिकै रहेको स्वर सङ्गीत म्युजिक क्लासमा चाहिँ म आएकी छु र आज एकदमै यहाँ रमाइलो वातावरण पनि भइरहेको छ। धेरै हार्मोनियमदेखि लिएर तबला बाजा धेरैवटा वाद्यवादनहरू यहाँनिर छ र हामीसँग एकदमै मिठो कुराकानी गर्नको निम्ति र उहाँको अहिलेसम्म म्युजिकमा के कति स्ट्रगल गर्नुभएको छ त्यो कुराहरू तपाईँहरूलाई सेयर गर्नको निम्ति मसँग हुनुहुन्छ राजकुमार यादव। विगत लामो समयसम्म चाहिँ इन्डियामा रहेर, इन्डियाको मुम्बईमा रहेर अहिले हाल चाहिँ काठमाडौँको कलङ्कीमा चाहिँ आफ्नै म्युजिक क्लास खोलेर रहनुभएको छ र के हुनुहुन्छ त उहाँ हैन, एउटा गायक अर्थात् संगीतकार, उहाँकै मुखबाट हामी तपाईहरुलाई सुनाउने छौँ र म उहाँलाई स्वागत गर्न चाहन्छु मनोरञ्जनको साथीमा। हजुरलाई मनोरञ्जनको साथीमा स्वागत छ।
Thank you. तपाईले आफ्नो च्यानलमा मलाई मौका दिनुभएकोमा सबभन्दा धेरै धेरै धन्यवाद।
हजुर
Thank you.
हजुर
मलाई धेरै खुसी लागेको छ।
हजुर हजुर
अलि सबभन्दा पहिला म नेपालीमा बोल्दा बोल्दै अलि मिस्टेक भयो भने अलि माफ गरिदिनु होला, किनभने म धेरै धेरै टाइम मुम्बई बसेर आएको छु र हिन्दी बोल्दा बोल्दै अलि टोन अलि बिग्रिहाल्छ कहिलेकाहीँ।
हजुर हजुर। र नेपाल घर सिराहा भई लामो समयबाट चाहिँ तपाईँ इन्डियामा रहनु भएको थियो हैन, के कति समय त्यहाँ रहनुभयो?
हजुर, सबभन्दा पहिला म आफ्नो छोटो परिचय दिँदा राम्रो हुन्छ।
कति वर्ष भयो? हुन्छ हुन्छ।
मेरो नाम राजकुमार यादव हो।
हजुर
म गायन क्षेत्रमा धेरै लामो समयसम्म मैले अध्ययन गरेँ इन्डियामा र अहिले वर्तमानमा
हजुर हजुर हजुर
इन्डियन एम्बेसी भारतीय दूतावास काठमाडौँमा त्यहाँ केन्द्रीय विद्यालयमा म सङ्गीतको टिचर हुँ।
हजुर हजुर
र सबभन्दा पहिला म आफ्नो परिचय दिन चाहन्छु। म सन् 1998मा भारतीय दूतावासबाट मैले स्कलरसिप छात्रवृत्ति पाएर
हजुर
म दिल्लीको श्रीराम भारतीय कला केन्द्र अनि न्यू दिल्ली श्रीराम भारतीय कला केन्द्रमा गुरु श्रीमती शान्ति शर्माज्यूसँग
हजुर
मैले 5 वर्ष कन्टिन्यू
सङ्गीत सिक्नु भएको थियो।
क्लासिकल म्युजिकको, इन्डियन क्लासिकल म्युजिकको मैले ट्रेनिङ लिएँ।
हजुर
त्यसपछि वहीँ इन्डियाज नम्बर 1 सारङ्गी मास्टर उस्ताद साबरी खान साहबबाट मैले क्लासिकल म्युजिकको ट्रेनिङ लिएँ।
हजुर
उहाँ यानि श्रीमती शान्ति शर्माज्यू र उस्ताद साबरी खान साहब मेरो गुरुजी हुनुहुन्छ।
हजुर
म त्यहाँ 1998देखि 2006सम्म कन्टिन्यू म दिल्लीमा बसेँ।
हजुर
त्यसपछि म मुम्बई गएँ
हजुर हजुर
अनि मुम्बईमा म त्यता गएर विभिन्न सोजहरू गरेँ, धेरै स्ट्रगल गरेँ म।
हजुर
अनि पछि गएर स्थापित भएँ। त्यता पनि म सङ्गीत क्लास चलाउँथेँ, सोजहरू गर्थेँ र त्यता म अहिलेसम्म म त्यता एज अ म्युजिक डाइरेक्टर स्थापित भइसकेको हुँ।
हजुर
मेरो धेरै एल्बमहरू टी सिरिजमा अरू अरूमा छ।
हजुर
हिन्दीमा डिभोसनल, खास गरी डिभोसनल र लोक फोक सङ्गहरूको एल्बमहरू मेरो आफ्नै मैले गाएको कम्पोज गरेको धेरै एल्बमहरू छन् नेपालीमा।
हजुर हजुर।
म अहिले केही समयको लागि जसो काठमाडौँमा छु, तर मेरो घर सिराहा भएको हुनाले मलाई यही काठमाडौँमै नेपालमै केही गर्न धेरै इच्छा भइरहेको थियो, त्यही भएर म आएको छु, केही गर्न चाहन्छु।
काठमाडौँ आउनुभएको? हजुर हजुर हजुर।
र मुम्बई त छँदैछ मेरो
म बिचमा हजुरको वचनलाई काट्न चाहेँ। यति हजुरले चाहिँ नेपालमा केही गर्न चाहन्छु भन्ने एउटा सोच हुँदाहुँदै पनि किन इन्डिया जानुभएको थियो म्युजिक क्लास गर्नकै निम्ति अर्थात् अरू केही कामले?
होइन, यो बिचमा गएकोले हजुर म त त्यता अब धेरै बलिउडमा पनि धेरै मेरो साथीहरू छन्, उहाँसँग भेट्न र मेरो दुईवटा एल्बम मैले 10-10 वटा गीतको मैथिली, हिन्दी र हजुर हजुर मेरो खासै धेरै एल्बमहरू छन्।
हजुर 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 हजुर। मैथिली पनि गीत गाउनुहुन्छ?
सजनिया के गाम, प्रेम के बिमारी मेरो आफ्नै कम्पोज गरेको एल्बमहरू हो र रिसेन्टली मैले कम्पोज गरेको एल्बम चाहिने अहिले चाहिने मिथिला के धरती, मैले सबै गीतहरू मैले नै कम्पोज गरेको हो। सिङ्गर हो रमेश कुमारजी, उहाँले गाउनुभएछ।
हजुर
सब मैले मुम्बईबाट अहिले चाहिँ सब कम्पोज गरेर ट्र्याक बनाएर ल्याएर सबै रेकर्डिङ भइसक्यो, युट्युबमा छ मिथिलाको धरती।
हजुर
र मेरो पनि सबै एल्बमहरू छ, सजनियाको गाम, हिन्दीमा मनमोहना घनश्याम, हे डमरू बाले, हे आदि शक्ति, यो सब मेरो यो चाहिँ हिन्दी एल्बमहरू हुन्।
हजुर। कतिवटा एल्बम गरिसक्नु भएको छ हिन्दी?
हिन्दीमा बढी त छैन, तर हे डमरू बाले मैले आफै सबै गीत लेखेको, कम्पोज गरेको, गाएको टी सिरिजमा छ।
हजुर। हिन्दी लिरिक्स पनि लेख्नुहुन्छ?
लिरिक्स पनि हिन्दीमा र मैथिलीमा लिरिक्स म लेख्छु।
मा सरस्वतीको कृपा हो, म राम्रै लेखिहाल्छु भन्नु पर्यो।
हजुर हजुर हजुर।
अब तपाईँहरूलाई त अडियन्सलाई कस्तो लाग्छ मलाई थाहा भएन।
भनेपछि तपाईँ नेपाली गीत चाहिँ गाउनुहुन्न?
नेपाली गीत मलाई धेरै सपना थियो नेपाली गाउनलाई।
हजुर हजुर
यसपालि म मेरो रेकर्ड एउटा सुन्दर पन्तजी हुनुहुन्छ गीतकार, महान गीतकार हुनुहुन्छ यहाँको सुन्दर पन्तजी, उहाँले लेखेको गीत दुनिया दुनिया भनेर मैले रेकर्ड गरिसकेको हो।
हजुर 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 हजुर। नेपाली।
नेपाली गीत माया गर्ने मेरो मुटु नेपाली एल्बम मेरो फर्स्ट एल्बम हो, जसमा मैले एउटा गीत गाएको छु र एउटा रमेश कुमारजीले गाउनुभएछ।
हजुर हजुर हजुर
दुइटै गीत मैले कम्पोज गरेको हो र आफ्नै स्वरमा गाउने गीत भनेको दुनिया दुनिया हो।
हजुर हजुर हजुर।
हजुर,
अनि यति धेरै अब नेपालीहरूको बिचमा रहिरहँदा होइन, नेपाली गीतहरू सुनिरहँदाखेरि मलाई पनि नेपाली गीत नै गाउँछु होइन। अब हिन्दी गीतलाई चाहिँ अब उता अब रहिन्जेलसम्म तपाईँले जतिवटा एल्बम गर्नुभयो होइन, जति पनि तपाईँले इन्डियामा रहिन्जेलसम्म होइन तपाईँले गीतहरू गर्नुभएको छ, त्यसभित्रको पनि तपाईँलाई सबैभन्दा मनपर्ने एउटा गीत सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई अनि हामीलाई।
सबभन्दा पहिला म नेपालीमा भर्खर रेकर्ड भएको गीत म सुनाउन चाहन्छु र आउनेवाला पनि एउटा गीत छ, त्यो पनि म अलिकति सुनाइदिन चाहन्छु।
हजुर
म एउटा गीत दुनिया दुनिया भनेर अलिकति म सुनाइदिन्छु तपाईँलाई, हेर्नुहोस्, मैले आफै कम्पोज गरेको गाएको।
हजुर। हुन्छ, हस् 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 हुन्छ।
दुनिया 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 यो स्वार्थी दुनिया, यो पापी दुनिया, यो स्वार्थी दुनिया, यो पापी दुनिया, यो स्वार्थी संसारमा आजसम्म कसरी हाँसेका छौँ। मनभित्र पीडा लुकाई आजसम्म कसरी बाँचेका छौँ। दुनिया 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 यो स्वार्थी दुनिया, यो पापी दुनिया, यो स्वार्थी दुनिया, यो पापी दुनिया। यो नेपालीमा मेरो गीत छ, तपाईँहरू सुन्नुहोला।
युट्युबमा भेटिन्छ यो गीत?
हजुर हजुर, माया गर्ने मेरो मुटु एल्बम छ, त्यसमा यो गीत पनि छ।
ओ my God, दुनिया दुनिया यो स्वार्थी दुनिया, पक्कै पनि स्वार्थी दुनिया, एकदमै राम्रो गीत है। म त तपाईँ यो जति पनि तपाईँ एउटा नेपाली लवजमा बोलिरहनु भएको छ नि, तर तपाईँको जुन लवज हुन्छ नि एकदमै इन्डियनतिर गइरहेछ, हिन्दी होइन त्योतिर गइरहेछ। त्यो सुन्दाखेरि चाहिँ मलाई लागिरहेको थियो कि तपाईँले नेपाली गीत गाउनुहुन्न है।
हजुर हजुर, यो मेरो पहिलो गीत थियो।
पहिलो गीत थियो नेपाली।
हजुर हजुर, म डरी डरिकन गाएको हुँ। अब खोइ तपाईँहरूलाई
डरे डरिकन।
दर्शकले कस्तो लाग्छ मलाई अलि प्रतिक्रिया हेर्न बुझ्न बाँकी नै छ।
My God, अब हामीले त राम्रो प्रतिक्रिया दिइसकेका छौँ होइन, किनकि तपाईँको यति राम्रो मलाई यो जुन शब्दहरू छन् होइन, एउटा तपाईँको गाउने टोन एकदमै मलाई मन पर्यो। तपाईँ एकदमै अगाडि हुनुहुन्छ गीत सङ्गीतको क्षेत्रमा र दर्शकबिनहरूलाई पनि मन पर्यो भन्ने अवश्य लागिरहेको छ। र आज मसँग कुरा गर्दै हुनुहुन्छ राजकुमार यादव, घर सिराहा भई विगत लामो समयबाट चाहिँ इन्डियामा बस्दै रहनु भएको, तर केही समय अघिबाट चाहिँ काठमाडौँमा रहँदै आउनुभएको छ र उहाँले एकदमै राम्रो गीत गाएर सुनाइसक्नु भएको छ। म फेरि पनि उहाँसँगको कुराकानीलाई जोड्न चाहन्छु। र तपाईँलाई बच्चादेखिकै गीत सङ्गीतमा म केही बन्छु भन्ने इच्छा थियो कि पछि ठुलो भएपछि यो इच्छा जागेको?
हजुर हजुर, राम्रो कुरा सोध्नुभयो। मलाई बचपनदेखि सानैदेखि बाल्यकालदेखि नै मलाई यो कलाकार कला क्षेत्रमा गायन क्षेत्रमा आउनलाई मेरो इच्छा जागृत, किनभने मेरो बुवा चाहिँ मेरो फादर स्वयं एउटा शास्त्रीय गायक हुनुहुन्छ, तर प्रोफेसनल उहाँ गर्नु भएन।
हजुर
मेरो घरमा सानैदेखि म इन्डियाबाट कलाकारहरू आइरहेको मैले हेरेँ, उहाँहरूको प्रोग्राम पनि सुन्दै गरेको छु।
हजुर हजुर हजुर
त्यही भएर मलाई बाल्यकालदेखि म एउटा घटना तपाईँलाई सुनाउँछु, अलि हाँसो पनि लाग्न सक्छ।
हजुर
म अब थाहा त भएन, तर 6-7 वर्ष 8 वर्ष जति होला, 7-8 को बिचमा होला।
हजुर हजुर
मेरो गाउँमै भनौँ कजरामा, मेरो घर जिझोल हो, कजरामा एउटा ड्रामा भएको थियो, मतलब गाउँलेहरूले ड्रामा गरेको।
हजुर हजुर
अब कलाकारहरू पनि मेरो गाउँमै धेरै छन् आसपासमा, त्यो सब कलाकारहरू थियो। अनि म चाहिँ नि यो हाफ प्यान्टमा, त्यो जाडोको महिना त्यो हाफ प्यान्टमा सर्ट लगाएको त्यो सानो एउटा हाफ प्यान्ट र चादर हुन्छ नि, चादर के भन्छ उसलाई, टिन, त्यो ओढ्ने
टिन टिन ओढ्ने, ए हजुर हजुर, त्यो ब्ल्याङ्केट वर्की वर्की भन्छ हाम्रो नेपाली भाषा।
ब्ल्याङ्केट वर्की हाम्रो त चादर भन्छ त्यो होइन, त्यो चादर ओढेर यसो हेर्न गएको, खास गाउन गएको होइन।
हजुर, हेर्न जानुभयो।
हजुर हजुर। अनि कसैले हेऱ्यो होला, अनि यो यसको मिठो स्वर रहेछ रे, सुनेको रे, यो त गाना लगाउनु पर्छ है। अनि मलाई थाहा भएन, अचानक, हजुर हजुर, अचानक अनाउन्स गर्यो कि राजकुमार अहिले आइरहेछ स्टेजमा गीत गाउनलाई, यो गीत गाउँछ भने एउटा गीत है भन्यो।
गाउन लगाउनु पर्छ भन्नुभयो होइन? हजुर
अब मलाई त्यो पनि सुनेन, मेरो नाउँ पनि सुनेन। अनि कसैले मलाई समातेर, ओए तपाईँको नाम भनेछ जानुपर्छ गीत गाउनलाई अहिले है, म जान्न जान्न भनेर मलाई तानेर लग्यो, स्टेजमा छोड्यो, छोडेर आइसक्यो।
हजुर
अब स्टेजमा गइसक्यो, अब के गर्ने, पसिना पसिना जस्तो भयो जाडोको मौसममा, अब के गर्ने।
हजुर
अनि ठिक छ, अलिकति त गीत याद थियो मलाई अलि, अब के गर्ने, स्टेजमा आएँ अनि एउटा गीत म गाएँ है, म अलिकति सुनाउँछु, अहिले पनि याद छ मलाई।
हजुर, हुन्छ
भोजपुरीमा गीत आएको थियो, गङ्गा किनारे मोरा गाउँ रे, अनि त्यो मैले अलिकति गाएँ है।
हजुर हजुर
अनि गाएपछि सबै त्यो बाजा गाजा सबै जति थियो नि सबै राम्रो मिलाएको, राम्रो लाग्यो है, राम्रो लाग्यो।
हजुर
अनि मैले पनि राम्रो गाएको छु जस्तो लाग्यो। अनि त्यो यसो गाएको थियो, गङ्गा किनारे मोरा गाउँ रे, घर पहुँचा दे देवी मैया, हो गङ्गा किनारे मोरा गाउँ रे, घर पहुँचा दे देवी मैया। अहिले त बिर्सिसक्यो, धेरै आउँदैन अहिले। यो गाउँ गीत गाएँ। गीत गाएपछि
हजुर
मेरो अङ्कल नै हो, गाउँले अङ्कल, बुवाको फ्रेन्ड खास खास, उहाँहरूले बक्सिसको टिप हुन्छ नि, टिप पैसा दिए है, 20 रुपियाँ जति कति भयो।
हजुर हजुर
अनि दुई तिनजनाले 20 20 गरेर यसो दियो है। मेरो पकेटमा पहिलोचोटि फर्स्टचोटि मैले पैसा मेरो पकेटमा आएको, मैले हातमा आएको हेरेँ।
हेरे
त्यसपछि हो यो त राम्रो काम रहेछ, पैसा आउँदो रहेछ यसो लाग्यो मलाई, अब केही गर्नु सिक्नुपर्छ भनेर है।
राम्रो काम होइन?
हजुर हजुर। अनि त्यही बेलादेखि मलाई लाग्यो गीत त भित्र छँदै थियो, रफीहरूको गीत आउँथ्यो, मोहम्मद रफी साहबको गीतहरू आउँथ्यो पहिला, जल्दी जल्दी चल रे कहारा, हो जल्दी जल्दी चल रे कहारा, सूरज डुब रे नदिया, जल्दी जल्दी चल रे कहारा, सूरज डुब रे नदिया।
हजुर
यो गीतहरू सुन्दा मलाई एकदमै मुटु छुने जस्तो लाग्थ्यो, अब म पनि गायक बन्नु जस्तो लाग्थ्यो है।
हजुर
पहिलाको गीतहरू पनि धेरै रोमान्टिक, धेरै मुटु छुने गीतहरू थियो नि, आज जस्तो थिएन। अनि बिस्तारै बिस्तारै अनि घरमा बुवाले चाहिँ पल्टा सल्टा रियाज गर्नुहुन्थ्यो बिहानै बिहानै। म चाहिँ मेरो कानमा जाँदा जाँदै मलाई आधा जति पल्टा त याद त्यसै भइगयो।
हजुर
अब केही सिक्नुपर्छ भने बुवाले एक दिन बाहिर जानुभयो, त्यो बेला म घर जाने त्यो रुम, म्युजिक रुम भयो, हार्मोनियम भएको रुम खोलेर ताल्चा, अनि म मजाले बसेर बजाइरहेछु है।
हजुर हजुर हजुर
बजाउँदा बजाउँदै गीतहरू निकाल्थ्यो सबै, सरगमहरू पनि।
नसिकिकन त्यत्तिकै?
हजुर हजुर। 2-3 दिन यसोमा बजाएँ। एक दिन ठ्याक्कै त्यसै बेला बजाइरहेको बेला बुवा आइपुग्नु भयो साइकल लिएर, पहिला साइकल चढ्नुहुन्थ्यो।
हजुर हजुर
अनि त म त अब के गरौँ, अब बन्द गरेर कसरी भाग्ने त्यस्तो भयो।
हजुर
अनि म समातेँ, बुवालाई भन्यो बस बस भनेर, भाग्नु पर्दैन भनेर, अनि बस, अनि बसेँ।
हजुर
अनि त्यो दिन बाबाले भन्नुभयो हो यो हो, अब सिक्नुपर्छ भनेर तँलाई इच्छा जाग्यो, अब सिक।
हजुर
उहाँले विधिवत रूपमा फर्मली ट्रेनिङ दिनुभयो।
हजुर
त्यो दिनदेखि म उहाँकै ट्रेनिङमा पहिलो गुरु मेरो बुवा नै हुनुहुन्छ।
हजुर हजुर
अनि मेरो घरकै छेउमा श्रीराम मन्दिर छ, त्यहाँ गुरु मतलब हुनुहुन्थ्यो महात्माजी,
हजुर हजुर हजुर
स्वर्गीय धीरदास महात्माजी, उहाँ पनि सङ्गीतको जानकार है।
हजुर हजुर
अनि उहाँसँग पनि म गएर तालहरू रागहरू फुर्सदको बेलामा एसएलसीसम्म म गाउँमै बसेँ, त्यसपछि बिहार मधुबनी लागेँ, त्यसपछि दरभङ्गा बसेँ, त्यता पनि म सिक्दै गरेँ गुरु अलग अलग गुरुहरूबाट।
भयो। हजुर।
यस्तै गरेर मेरो जीवन सुरुवात भयो र धेरै इच्छा लागि जागेको थियो, त्यही भएर म आजसम्म पुगेको छु। हजुर
ओहो, भनेपछि तपाईँको बुबा नै तपाईँको पहिलो गुरु हुनुहुन्छ सङ्गीतप्रतिको होइन? र तपाईँ कति वर्षको हुनुहुन्थ्यो जब तपाईँ इन्डिया प्रस्थान गर्नुभएको थियो?
हजुर, मलाई याद छ, म बिएससी फर्स्ट पार्ट को एक्जाम दिएर बसेको थिएँ।
हजुर हजुर
अनि मलाई थाहा भयो कि यता छ इन्डियन एम्बेसीमा यो स्कलरसिपको लागि फर्म भरिँदैछ। म आएर भरेको थिएँ र त्यही वर्ष
हजुर हजुर
मलाई 6-7 महिना पुरानो बानेश्वरमा बस्नु परेको थियो।
हजुर
डेरा लिएर म काठमाडौँमा म बसेको पनि थिएँ, किनभने मलाई आशा थियो मलाई हुन्छ भनेर।
हजुर
अनि म मेरो भयो, पास भएँ, अनि म गएँ।
हजुर हजुर
अनि म 20 वर्षको छँदा,
हजुर हजुर
19-20 वर्षको।
19-20 वर्षको हुँदा तपाईँ चाहिँ इन्डिया जानुभएको थियो होइन? र विगत कति समयबाट चाहिँ तपाईँ काठमाडौँमा रहेर अहिले तपाईँले म्युजिक क्लास पनि दिइरहनु भएको छ होइन? कति महिना अर्थात् कति समय भयो तपाईँ यहाँ रहनु भएको चाहिँ?
हजुर, मलाई 1 वर्ष हुन लाग्यो, मलाई यो काठमाडौँ आउँ सबै मिलाएर 1 वर्ष हुन लागेको छ।
हजुर, एक वर्ष हुन लाग्यो।
म त्यसपछि इन्डियन एम्बेसीको त्यो क्लास जोइन गरेपछि त्यहाँ टिचिङ गर्दैछु 1 वर्षदेखि।
हजुर हजुर हजुर
अनि 1 वर्ष मलाई फेरि काठमाडौँ धेरै छोडेको भएको थियो।
हजुर हजुर
मैले त हेर्नमा नै, बुझ्नमा नै, मान्छेसँग भेट्नमा नै म धेरै टाइम गइसक्यो। तर 1 वर्षदेखि म यता छु र अहिले भर्खर क्लास सुरु गरेको छु म यहाँ।
हजुर।
अलि
क्लास सुरु गर्नुभएको चाहिँ कति भयो?
क्लास सुरु गरेको त्यही पहिला म टेकुमा थिएँ कहीँ, अनि कुपनटोलमा पनि अलिकति बसेँ।
हजुर हजुर हजुर
त्यसपछि त्यही 6-7 महिना जति भएको होला क्लास सुरु गरेको।
भनेपछि तपाईँ कति बजेदेखि कति बजेसम्म चाहिँ क्लास लिनुहुन्छ?
हजुर, म एम्बेसीबाट त्यहाँ आउँछु त्यही 5 बजीदेखि हो, तर अहिले व्यस्तता भएर अहिले 5 बजीदेखि क्लास हुन्छ।
हजुर, बेलुका 5 बजेदेखि।
बेलुका 5 बजीदेखि 7 बजे पनि हुन्छ, ढिलो भयो 7देखि हुन्छ, 7देखि 8सम्म हुन्छ।
सुरुवातमा हुनुहुन्छ होइन तपाईँ चाहिँ क्लास तपाईँले लिँदै गर्नुभएको छ, सुरुवातमा हुनुहुन्छ कि कतिजना स्टुडेन्ट छन् तपाईँका?
हजुर, 12-13 जना अहिले हुनुहुन्छ। सबको अलग अलग टाइम छ, कहिले कहिले मर्निङ पनि हुन्छ, कहिलेकाहीँ सटरडे सन्डेको।
हजुर।
अनि सुरुवाती दौरमा अहिले नभएर म छु, पछि हेरौँला, बढ्यो भने यसैमा लागौँला, यो मेरो विचार छ।
भनेपछि तपाईँ होइन यति समयसम्म एउटा सङ्गीतको क्षेत्रमा चाहिँ दौडधुप गरिरहँदाखेरि के फ्युचर चाहिँ सङ्गीतमै छ जस्तो लाग्छ?
हजुर, सङ्गीतमा भनेको लर्निङ र अर्निङ दुइटै छ। यसमा लाग्यो भने मनको शान्ति, संसारलाई शान्त पार्ने अलग्गै कुरा हो। सङ्गीत नभएको, म्युजिक नभएको भए दुनियाँमा मान्छे कटेर मर्थे, अझै मर्थे, किनभने सङ्गीतले मान्छेलाई शान्त पार्छ। क्रोधलाई, त्यो रिसाउने मान्छेलाई पनि एकछिन चाहिँ शान्त तुल्याउँछ, शान्त बनाउँछ।
खुसी बनाउँछ, हजुर
सङ्गीत यस्तो कुरा हो हरेक मान्छेलाई। अब मान्छे नभनौँ, यो दुनियाँमा जति पनि प्रकृतिमा दिएका चिजहरू छन् सबैमा सङ्गीत हो, सबैले सङ्गीत चाहियो। सङ्गीत यस्तो भाषा हो, सबैले हर जीवले, जीवजन्तुले बुझ्ने कुरा हो, मान्छे नभएर सबैले बुझ्ने कुरा हो, सबै जात जातिले, सबै दुनियाँले बुझ्ने कुरा हो। त्यो सङ्गीत भनेको हुनैपर्छ। भन्छ नि सङ्गीत बिनाको मान्छे चाहिने, बिना पुच्छरको, बिना टेलको, विदाउट टेल, यस्तो भनिन्छ नि, भनिन्छ।
हजुर
त्यही हो, सङ्गीत त हुनैपर्छ सबैमा र राम्रो फ्युचर छ। मैले सिकेको कुराहरू धेरै राम्रो राम्रो उच्च कोटिको गुरुहरूबाट मैले सिकेको हुँ।
हजुर।
मैले अरूलाई शिक्षा दिएको, सिकाउन पाएमा मलाई धेरै खुसी र गर्व हुनेछ।
र तपाईँ त्यो समयबाट चाहिँ इन्डियामा रहँदै आउनुभएको होइन, र तपाईँको के भन्छ एउटा पारिवारिक वातावरण होइन, अब पारिवारिक स्थिति त्यो थियो जति बेला तपाईँ सङ्गीतमा म सङ्गीतप्रति केही गर्न चाहन्छु भन्दाखेरि हुन्छ नि अब हरेक कुराको समस्या हुन्छ होइन, आर्थिकदेखि लिएर हरेक कुरामा चाहिँ बाधा अडचनहरू हुन्छ, त्यो समयमा तपाईँको चाहिँ के कस्तो थियो नि?
हजुर, धेरै राम्रो कुरा सुन्नुभयो। यो कुरा तपाईँको प्रश्न सुनेर मलाई भित्रमा कस्तो न कस्तो लागिरहेछ, खुसी पनि छ, दुःख पनि भइरहेको छ कि मेरो बुवाले सबै सपोर्ट गर्नुभयो, फाइनेन्सियल सपोर्ट।
हजुर हजुर
म धेरै खर्चिसकेको छु यो म्युजिक सिक्नको लागि, धेरै वर्ष र धेरै पैसा, तर सबै मेरो बुवाले मतलब तिर्नुभयो, सपोर्ट गर्नुभयो, किनभने उहाँको इच्छा थियो
हजुर। छोरालाई केही बनाऊ।
छोरालाई छोरा ठुलो गायक बनाउने सपना थियो। सबैले चाहन्छ मेरो छोरा डाक्टर बन्नुहोस्, इन्जिनियर बन्नुहोस्। उहाँको चाहना थियो मेरो छोराले चाहिने सङ्गीतकार राम्रो गायक बनेर आओस्, तर म बनाएर आएँ।
हजुर,
तर यो फिल्डमा लागेर मान्छे धेरै धनी पनि हुन्छन् र फकिर पनि हुन्छन्, दुखी पनि हुन्छन्।
धेरै दुखी पनि हुन्छन्।
म चाहिँ अहिलेसम्म फकिर नै छु। अब हेरौँ, अब श्रोताहरूको दया मायाले, दर्शकहरूको अब कहाँसम्म मलाई मेरो कलाले र तपाईँहरूको मायाले कहाँसम्म पुर्याउँछ त्यो हेर्ने कुरा हो। तर मलाई लाग्छ सङ्गीतमा धेरै आनन्द छ। पैसा त मसँग भएन, कमाउन सकिएन, तर धेरै आनन्द छ।
हजुर।
जुन सङ्गीत मैले सिक्न पाएँ त्यो दुर्लभै मान्छेले सिक्छ होला। मैले यो त थ्रु इन्डियाको ठुलो गुरुहरूबाट सिकेँ।
हजुर हजुर।
मलाई गर्व छ, खुसी छ। म एक्लैमा पनि खुसी हुन्छु त्यो गीत गाएर, त्यो रागहरू गाएर। मसँग धेरै उच्च कोटिका हाई क्लास बन्दिसहरू छन्, त्यो अरूले सिकाउन पाउँदा मलाई धेरै खुसी भइरहेको हुन्छ।
हजुर हजुर हजुर।
हजुर
र अहिले तपाईँको 12-13 जना चाहिँ यहाँ क्लास लिनको लागि आउँछन् होइन, एउटा सङ्गीतमा चाहिँ नयाँ उदाउँदै गरेको भाइ बहिनीहरू होइन, र उहाँहरूलाई सिकाइरहँदाखेरिको समयमा तपाईँले चाहिँ के कति रकम लिएर सिकाइरहनु भएको छ? अब यो भिडियो त धेरैजनाले हेर्नुहुन्छ होइन, भोलिको दिनमा तपाईँसँग सिक्न चाहनेहरूले तपाईँलाई सम्पर्क गर्नुहुन्छ, त्यो समयमा चाहिँ तपाईँले मन्थली कसरी लिइरहनु भएको छ?
हजुर, यो म कसरी भनौँ, म त नलिएको जस्तै छ, किनभने ज्ञानको केही मोल हुँदैन।
हजुर हजुर
म पनि गुरुबाट लिएको ज्ञानको उहाँ गुरुले म मूल्य चाहिने चुकाउन सकेको छैन अहिलेसम्म।
हजुर हजुर हजुर
तर ठिकै छ, बाँच्नको लागि खालि जति चाहिन्छ, जति पहिला म सोध्छु तपाईँलाई के कस्तो छ फाइनेन्सियल, दिन सक्नुहुन्छ कि सक्नुहुन्न।
हजुर
नसक्दा पनि इन्ट्रेस्ट छ भने म सिकाउन चाहन्छु, किनभने मर्नुभन्दा अगाडि यो ज्ञानलाई दिएर जान चाहन्छु सबलाई, र त्यो म पाइरहेको छु।
हजुर हजुर हजुर।
जति मैले पाउनुपर्ने हो आफै म नभनिकनै पाइरहेको छु। जति पाइरहेको छु त्यो म आफै लिइरहेको छु। मैले म फिक्स गरेको छैन कसैले यतिकै दिनुपर्छ भनेर।
भनेपछि
ठिक छ, तपाईँको खुसीको लागि, मेरो खुसीको लागि तपाईँ आउनुहुन्छ, तपाईँ सिक्नुहुन्छ, म सिकाउँछु।
हजुर
यो आपसको गुरु शिष्यको परम्परागत यो काम हो। यो चाहिँ अब अटो क्यामेरामा आउट नगर्दा अलि मलाई राम्रो जस्तो लागिरहेको छैन, तर ठिकै छ।
होइन होइन होइन, यो भन्नुपर्छ भोलिको दिनमा चाहिँ अब होइन तपाईँले अलिकति अब धेरै नै रकम लिएर सिकाउनुहुन्छ भनेदेखि त अब उहाँहरूले पनि त्यो सोच्नुपर्ने हुन्छ होइन।
हजुर हजुर, म चाहिँ म फर्मली अहिले चाहिँ यो क्लास पनि खोलेको छैन।
हजुर
यो एउटा ट्रेडिसनल गुरु शिष्य परम्परागत तहत यो क्लास अहिले सञ्चालन गरेको छु। पछि गएर म यो ट्रेडिसनल के अरे फर्मली पनि गर्न सक्छु।
हजुर हजुर
त्यही भएर सुरुवात छ अहिले, स्टार्टिङ हो, बिगिनिङ हो। बिगिनिङमा त्यति के अरे एक्सपेक्ट मैले गरेको छैन।
तोक्नु भएको हजुर।
आयो भने ठिक छ, नआए पनि ठिकै छ। अहिले काम हुँदै रहोस्, त्यस भएर म लागेको छु यसमा। हजुर हजुर, मेरो चाहिने यसमा म कन्ट्याक्ट नम्बर भनिदिँदा राम्रो हुन्छ कि जस्तो लाग्छ।
र हुन्छ, कन्ट्याक्ट नम्बर हामी तपाईँको यही भिडियोमा राखिदिनेछौँ, तपाईँलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ होइन। र यत्तिका कुरा गर्दै जाँदाखेरि दर्शकबिन फेरि पनि उहाँबाट हामी एउटा गीत सुन्नेछौँ र अब फेरि पनि तपाईँले एउटा गीत गाएर सुनाइदिनुहोस् न।
हजुर,
तपाईँले सिक्नुभएको सङ्गीत प्रेमी नै हुँ म पनि हुन चाहिँ, तर धेरै कुराहरू मलाई थाहा छैन होइन। तपाईँले इन्डिया जस्तो ठाउँमा गएर सिक्नुभएको एउटा हुन्छ नि, अब धेरै तालदेखि लिएर रागहरू हुन्छन् होइन, त्यही तपाईँलाई जे इच्छा लाग्छ त्यो सुनाइदिनुहोस् न गीतभन्दा पनि एक दुईवटा।
अच्छा, अब दर्शकहरूलाई त क्लासिकल अब खोइ सबैले थाहा नहुन पनि सक्छ।
हजुर हजुर
गीतहरू त धेरै छन्, त्यसमा पनि ठिकै छ। अब तपाईँले भन्नुभयो अलिकति क्लासिकल सुनाउँछु म।
हजुर
राग भोपाली छन्, त्यसमा अलिकति म बन्दिस सुनाइदिन्छु म। यसमा विलम्बित ख्याल, छोटा ख्याल, तराना धेरै कुराहरू हुन्छन्, तर पनि म अलिकति सुनाइदिन्छु म छोटो ख्यालले।
हजुर
त्रिवट भनिन्छ, त्रिवट यिनीहरूको तीन रङको त्रिवट, नामैबाट थाहा हुन्छ। त्रिवट भनेको तीन रङ छ यसमा, हेर्नुहोस्। आ तन देरे दानी ओ दानी तदेरे ना तन देरे दानी ओ दानी तदेरे ना धिया ना ना देरे ओ दानी तदेरे ना तन देरे दान ओ दानी तदेरे ना धिया ना ना देरे ओ दानी तदेरे ना तन देरे दान ओ दानी तदे। बाजे घुंघरू रूमा झुमा बाजे घुंघरू रूमा झुमा कंगना निक झिनिक जाना नाना सादा सारे गा परे ग रे सादा सादा सारे गा परे ग रे सादा सा ग रे ग ब द ब ग रे सा प द सा रे ग रे सा रे ग सा रे सा रे ध सा द प द द ग प प रे ग सा रे सा सा ना दे रे दान त न दे ग रे ग ब द सा द ब ग रे ग ग ब द सा द ब ग रे ग ब द ब ग रे ग ब ग रे ग रे सा सा रे सा त न दे रे दानी ओ दानी त दे रे ना त न दे रे। अब यसमा एउटा बन्दिस पनि छ, बहुत अच्छा राम्रो छ, सुनाउँछु मैले। लगी रे नैना तुमसे पिया मोरे, लगी रे नैना तुमसे पिया मोरे, घड़ी पल चीना नहीं चैन न पड़त है, लगी रे नैना तुमसे पिया मोरे, लगी रे नैना तुमसे पिया मोरे। यो बन्दिस छ नि मेरो गुरु पनि भनौँ र सिनियर गुरु बहन पनि भनौँ, सिस्टर पनि भनौँ, हामी सँगै, उहाँ धेरै सिनियर हुनुहुन्थ्यो मेरो गुरुजीको शिष्य होइन, रुबिना अहमद, उहाँ चाहिँ अहिले ढाकामा हुनुहुन्छ। उहाँसँग मैले यो सिकेको, मलाई धेरै मिठो पर्यो। Thank you दिदी, तपाईँले अलि सुन्नुभयो भने, कुरा बुझ्नुभयो भने thank you तपाईँलाई, तपाईँले सिकाएको बन्दिस मैले आज सुनाएको छु दर्शकहरूलाई पनि। हजुर, मलाई धेरै मिठो लाग्यो यो बन्दिस।
एकदमै राम्रो लाग्यो। हामीले त धेरै कुरा सिक्न बाँकी नै छ। हामी त एउटा 100को पनि 1% पनि छैनौँ हामी गीत सङ्गीतको क्षेत्रमा र एकदमै राम्रो राग सुनाउनु भएको छ। र फेरि पनि म उहाँसँगकै कुराकानीलाई जोड्न चाहन्छु। एकदमै रमाइलो कुराकानी भइरहेको छ दर्शकबिन। आज म छु राजकुमार यादवसँग। साँच्चै उहाँ नेपाली बोल्न अन्कनिरहनु भएको छ, तर पनि नेपाली गीत भने एकदमै स्पष्ट साथ गाउनुहुन्छ र गाएर पनि सुनाइसक्नु भएको छ। र अबको क्रममा हामी आज उहाँकै म्युजिक क्लासमा चाहिँ छौँ र आज चाहिँ उहाँले अबको क्रममा चाहिँ तबला बजाएर सुनाउँछु भनेर भन्दै हुनुहुन्छ। तसर्थ तबला पनि सुनिदिनु होला है त दर्शकबिन।
यो तिन ताल हो, तिन ताल मध्यले।
ओ my God दर्शकबिन, मैले यो जब तबला बजाउँदै हुनुहुन्थ्यो मलाई चाहिँ मेरै हात दुखेको जस्तो महसुस भइरहेको थियो। मैले च्याप्प मेरो हात पक्रिरहेकी थिएँ, तर उहाँलाई केही भएको छैन। र अबको क्रममा यसलाई चाहिँ के भन्छ?
हजुर, यो तानपुरा हो।
तानपुरा।
तानपुरा भनेको यो क्लासिकल म्युजिकको मेन साज भनौँ।
हजुर हजुर
यो बजेपछि मात्रै क्लासिकल स्टार्ट हुन्छ, क्लास शास्त्रीय सङ्गीत होइन।
हजुर हजुर
र यसमा अहिले आजभोलि त धेरै मन्दिरहरूमा अब धर्म कर्म काण्डमा पनि यो बजाइन्छ, किनभने ओम उच्चारण गर्दा
मैले चाहिँ त्यो हनुमानले बोकेर हिँड्छ नि यत्रो, त्यस्तै लागिरहेको थियो कि यो।
यो तानपुरा हो, यो क्लासिकल म्युजिकको मेन साज हो।
हजुर
यसमा गाउँछु म, अलिक गाएर सुनाउँछु तपाईँको।
हुन्छ।
जस्तै हामी यो सा लिन्छौँ, सा, यो आवाज बजिरहेछ, यसमा आवाज हेर्नुहोस् मिलिरहेछ, मेरो आवाज म्याच गरिरहेछ। सा द नि रे ग, द नि रे ग म ग म प प म रे ग प रे ग नि रे ग म द नि सा नि द प म ग म ग रे नि द सा नि रे ग म द नि सा नि द प म ग रे ग म ग। राग यमन कल्याणमा एउटा गीत म सुनाउँदैछु, एउटा धेरै फेमस गीत छ है, फिल्मी गीत छ। जब दीप जले आना, जब शाम ढले आना, जब दीप जले आना, जब शाम ढले आना, संकेत मिलन का भूल न जाना, मेरा प्यार न बिसराना, जब दीप जले आना, जब शाम ढले आना, निरगा रेगा मगर सा सा नि प प म रे ग सा नि सा ग प म प नित सांझ सवेरे मिलते हैं, उन देख के तारे खिलते हैं नित, सांझ सवेरे मिलते हैं, उन देख के तारे खिलते हैं, लेते हैं विदा एक दूजे से, कहते हैं चले आना, जब दीप जले आना, जब शाम ढले आना। यसरी यसमा आवाज मिलाउने गर्छन् क्लासिकल म्युजिकमा, बज्दै रहन्छ ब्याकग्राउन्डमा गाउँदै। यो तानपुरा हो। हजुर
एकदमै मलाई चाहिँ राम्रो लाग्यो। दर्शकवृन्द, तपाईँहरूलाई पनि पक्कै मन परेको छ। तानपुरामा हामीलाई गीत गाएर सुनाइसक्नु भएको छ र अब चाहिँ भने हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ र अब म सोध्न चाहन्छु, धेरैवटा एल्बम गरिसक्नु भएको छ हिन्दी भनेर र नेपाली पनि, र 7 महिनादेखि चाहिँ उहाँले कलङ्की मन्दिर नजिकै चाहिँ एउटा म्युजिक क्लास खोलेर बस्नुभएको छ र जति पनि तपाईँले एल्बमहरू गर्नुभएको छ होइन इन्डियामा रहँदाखेरि, र तपाईँले धेरैवटा एल्बम पनि गरेको छु हिन्दी भनेर सुनाइसक्नु भएको छ र सङ्गीत पनि गर्नुहुन्छ, तपाईँ एक कम्पोजर पनि हुनुहुन्छ। के कतिवटा गीत चाहिँ सङ्गीत गरिसक्नु भएको छ दर्शकहरूलाई त्यो पनि खुलाइदिनुहोस् न।
हजुर, सङ्ख्या त अलि गिन्नु पर्ला, काउन्ट गरेर मात्रै भन्न सकिन्छ, तर एल्बमहरू 10-12वटा एल्बम मैले गरिसकेको छु अहिले सब मिलाएर। अहिले अन्डर प्रोडक्सन पनि एउटा एल्बम आउँदैछ, दुईवटा एल्बम आउँदैछ मैथिली र हिन्दी भाषाको।
हजुर,
र भर्खरै मैले मिथिलाको धरती भनेर मैले कम्पोज गरेको, मेरै सबै प्रोजेक्ट हो, मैले सबै एरेन्ज सबै गरेको।
एरेन्ज पनि गर्नुहुन्छ?
हजुर, म एरेन्ज पनि गर्छु, एरेन्जर पनि हो।
सबै कुरामा पो अब्बल हुनुहुँदो रहेछ।
होइन, सबै त होइन, तर प्रभुले दिएको कुरामा मलाई के लाग्छ भने जे म गर्न सक्छु त्यो म आफै गरौँ, नगर्न सक्ने काम अरूलाई गर्न लगाउँ, यसो मेरो सानो छ अरूलाई दिउँ। हजुर
तपाईँ एक इन्डियन गीतहरू धेरै गाउनुहुन्छ होइन, नेपाली पनि त्यतिकै गाउनुहुन्छ। तपाईँलाई सबैभन्दा मनपर्ने नेपालको सिङ्गरहरू चाहिँ को हुनुहुन्छ, को हुनुहुन्थ्यो त्यो समयमा र अहिले पनि?
हेर्नुहोस्, नेपालका सिङ्गरहरू भनेको मेरो फेभरेट हो नारायण गोपाल र गुलाम अली। गुलाम अलीले पनि नेपाली गीत गाउनुभएछ, त्यो मलाई धेरै मनपर्छ। र नारायण गोपालको गीतहरू पनि छ, यो सम्झिने मन छ, मलाई धेरै मनपर्छ।
गाउनुहुन्छ यो सम्झिने मन छ, एकचोटि सुनाइदिनुहोस् न। धेरै हिन्दी गाइसक्नुभयो, अब हिन्दीहरूको बिचमा एउटा नेपाली पनि फेरि जोडौँ न।
हजुर हुन्छ, अलिकति म सुनाइदिन्छु जति याद छ मलाई।
ओके, यो सम्झिने मन छ। अर्को कसरी म भुले केमा म भुले आउँदैन?
त्यो त मलाई त्यति आउँदैन, यो म अलिकति सुनाइदिन्छु। यो सम्झिने मन छ म बिर्सौँ कसरी, तिमी नै भनिदेऊ ए जाने निठुरी। यो सम्झिने मन छ म बिर्सौँ कसरी, तिमी नै भनिदेऊ ए जाने निठुरी। यो लाती नै तिमीले चुमेका, परेली नै हुन् तिमीले पुछेका। यो लाती नै हुन् तिमीले चुमेका, परेली नै हुन् तिमीले पुछेका। म सक्दिन छाती फुटाएर रुन, म सक्दिन बिर्सेमा आलो नछेक्न। यो सम्झिने मन छ म बिर्सौँ कसरी। ए जाने निठुरी।
ओ my God, ताली बजाइदिउँ न यहाँ भए जति सबैजनाले चाहिँ। दर्शकवृन्द एकदमै मन पर्यो मलाई चाहिँ यो सम्झिने मन छ। साँच्चै उहाँको त्यो हुन्छ नि त्यो बोल्ने शैली एकदमै त्यो इन्डियनतिर गए तापनि उहाँले एकदमै मिठो नेपाली गीत पनि गाउनुहुन्छ। मलाई अघि के लागिरहेको थियो भने उहाँले हिन्दी मात्रै धेरै गाउनु हुँदो रहेछ, नेपाली खासै गाउनुहुन्न रहेछ भनेर, तर साँच्चीकै शुद्ध नेपाली होइन एउटा टोनमा चाहिँ उहाँले एकदमै राम्रो यो सम्झिने मन छ। My God, मलाई त साह्रै मन पर्यो र यो सुनाइसक्नु भएको छ। र फेरि पनि उहाँले मैथिली भाषाको पनि एल्बम गर्दैछु भन्नुभएको छ है।
हजुर हजुर, धेरै गरिसकेको छु, अहिले धेरै अलिक गर्दैछु, दुईवटा अहिले अन्डर प्रोडक्सन छ। मैले आफ्नै एल्बम सजनियाको गाउँबाट एउटा गीत अलिकति म सुनाइदिन चाहन्छु।
हजुर हजुर, ओके, सुनाउनुहोस्। हामी गीतै सुन्नेछौँ आज राजकुमार यादवको मुखबाट चाहिँ, किनकि उहाँ एकदमै गीत सङ्गीतमा एकदम लामो समयबाट चाहिँ निरन्तर हुनुहुन्छ। उहाँ एकदमै अब्बल, एकदमै अगाडि अग्रज पनि हुनुहुन्छ र उहाँको फेरि पनि हामी गीत सुन्नेछौँ।
Thank you. यो गीत एल्बम सजनियाको गाउँबाट लिएको छु। यो गीतको गीतकार हुनुहुन्छ मेरो स्वयं बुवा हुनुहुन्छ श्री भागवत यादव। उहाँले यो गीतको मतलब रचना गर्नुभयो, लेख्नुभएछ। सङ्गीत मैले आफै गरेको छु, गाएको पनि आफ्नै हो। अलिकति म सुनाइदिन्छु। हेलो मिथिलामा धेरै यो गीत बजिराखेको छ, कान्तिपुरको हेलो मिथिला कार्यक्रममा, कान्तिपुर एफएममा।
महान, परम प्रिय मिथिला हमर महान। जत जनमल छथि जानकी माता, जत जनमल छथि जानकी माता, राजा जनक समान, परम प्रिय मिथिला हमर महान, परम प्रिय मिथिला हमर महान। यो गीत हाम्रो मिथिलामा मैथिली भाषाको यो चाहिँ धेरै फेमस गीत हो, कल्चरल गीत हो, सबैले मन पराउने गीत हो र धेरै हिट भएको छ आजभोलि। र म आफ्नो एल्बम हे डमरुवाले अनि भगवान शिवको शङ्करको यो एल्बम हो, म टी सिरिजमा गरेको थिएँ। यसबाट एउटा अलिकति म गीत सुनाइदिन्छु, धेरै सबभन्दा मलाई मनपर्ने गीत मेरो कम्पोजिसनको। छोड़ो छोड़ो सब काम, लेके बाबा का नाम, कांधे कावर लेके चलो, चले बाबा का धाम। जप ले शिव शम्भू का नाम, सवेरे हो या शाम, दुख दूर करेंगे, हरेंगे कष्ट तमाम। छोड़ो छोड़ो सब काम, लेके बाबा का नाम, कांधे कावर लेके चलो, चले बाबा का धाम। जप ले शिव शम्भू का नाम, सवेरे हो या शाम, दुख दूर करेंगे, हरेंगे कष्ट तमाम। छोड़ो छोड़ो सब काम। मंदिर शिवाले घंटा बाजे, हर हर धुना सुन रटन लगाए। मंदिर शिवाले घंटा बाजे, हर हर धुना सुन रटन लगा ले। पालो सब कुछ जो भी मांगे, जोगिया दर दर अलख जगाए। बम बम भोले हर हर बोले, मेरा मन तू गाए जा। जन्म जन्म का पाप हरेंगे, भोलेनाथ भोलेनाथ। छोड़ो छोड़ो सब काम, लेके बाबा का नाम, कांधे कावर लेके चलो, चले बाबा का धाम। छोड़ो छोड़ो सब काम, छोड़ो छोड़ो सब काम। Thank you.
छोडो छोडो सब काम, एकदमै राम्रो, तपाईलाई नै मनपर्ने हैन त?
हजुर हजुर, अब धेरै गीतहरू पनि छन्। अब मनमोहना घनश्याम भनेको भगवान कृष्णको पनि एल्बम छन् मेरो। धेरै अब गीत अब टाइमको अभावले अब गर्दा अहिले नमिल्ला जस्तो लाग्छ। गीतहरू धेरै छन् मेरो।
दर्शकबिन, हजुर हजुर दर्शकबिन
अब मेरो अहिले रिसेन्टली आउँदै आउँदै मतलब आउँदैछ गीत नेपालीमा पनि एउटा अझै। खै हेर्नु म
सुनाइदिनुहोस् न त्यो सक्नुहुन्छ भनेदेखि।
अहिले त रेकर्डिङ मतलब ट्र्याक त बनेको छ, रेकर्ड भएको छैन।
ठिकै छ दर्शकबिन, हामीले उहाँको आवाजमा चाहिँ नेपाली हिन्दीदेखि लिएर धेरैवटा घनश्याम हैन भगवानहरूको उहाँले नै आफै कम्पोज गर्नुभएको, उहाँको बाबाले लेख्नुभएको गीत पनि सुनाइसक्नु भएको छ। र हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। धेरै लामो भिडियो भयो भने पनि दर्शकहरूले हेरिदिनुहुन्न, त्यसैले राजकुमार यादवसँग छु म आज र मनोरञ्जनको साथी हेरिरहनुहुने सम्पूर्ण देश विदेशमा छरेर रहनुभएको नेपाली दाजुभाइ दिदी बहिनीहरू होइन, तपाईँको इन्डियामा रहनुभएको जति पनि हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, सबभन्दा पहिला तपाईँले मेरो इन्टरभ्यू लिनुभयो र मलाई यो च्यानल मार्फत श्रोताहरूमाझ, दर्शकहरूमाझ मलाई पेस गर्नुहुन्छ, प्रेजेन्ट गर्नुहुन्छ, मलाई खुसी लाग्यो र तपाईँलाई सबभन्दा पहिला धेरै धेरै शुभकामना।
हजुर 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 हजुर
मलाई आशा छ, I hope तपाईँले धेरै सक्सेस गर्नुहुनेछ, धेरै अगाडि बढ्नुहुनेछ।
हजुर
तपाईँको च्यानल मार्फत तपाईँको च्यानल चाहिँ यो दुनियाँमै चम्कियोस्, जुन तारा झैँ चम्कियोस् भन्ने मेरो चाहिँ शुभकामना रहेछ र जान्छ पनि।
एकदमै धेरै
मेरो यो एक्सपिरियन्स रहेछ, मेरो चाहिँ शुभकामना छ तपाईँको लागि।
हजुर।
र सबलाई के चाहन्छु भने कोही अगाडि म्युजिक सिक्ने छ भने तपाईँ क्लासमा पठाउनुहोला, म सिकाउन आउनुहोला, रेफर गर्नुहोला, रेफरेन्स दिनुहोला, म सिकाउने छु।
आउनुहोला मेरो। हजुर हजुर।
र आउनेवाला कमिङ टाइममा म चाहिँ मिठो मिठो नेपाली गीत सङ्गीतमा पनि म लिएर आउँछु आफ्नै स्वर सङ्गीतमा। मलाई आशा छ यस्तो, र हजुरहरूले मन पराइदिनु होला। म रिक्वेस्ट सबलाई म रिक्वेस्ट गर्न चाहन्छु, हृदयदेखि नै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहन्छु। हजुर।
श्रोताहरूलाई पनि अब केही भाषामा त्रुटि भइदिएमा तपाईँहरू चाहिँ क्षमा गर्नुहोला। हजुर,
दर्शकवृन्द, आज मसँग हुनुहुन्छ राजकुमार यादव र उहाँ चाहिँ एकदमै धेरै समय अघिबाट इन्डियामा रहनुभएको र अहिलेको घडीमा नेपालमा हुनुहुन्छ। उहाँ चाहिँ एकदमै राम्रो गाउनु पनि हुन्छ, त्यत्तिकै राम्रो कम्पोज पनि गर्नुहुन्छ, त्यत्तिकै राम्रो शब्द पनि लेख्नुहुन्छ। र हामी अन्त्यमा आइसकेको छौँ उहाँसँगको छोटो मिठो कुराकानी सँगसँगै अब चाहिँ भने मैले पनि बिदा मागेर जाने बेला भइसकेको छ, तपाईँहरूबाट छुट्ने समय भइसकेको छ र हजुरको अमूल्य समयको लागि हृदयबाटै धन्यवाद।
तपाईँलाई पनि र हाम्रो सम्पूर्ण सब दर्शकहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै कोटी कोटी धन्यवाद।
सम्पूर्ण देश विदेशमा रहनुभएको दर्शकहरूलाई पनि हेरिदिनु होला होइन, माया गरिदिनु होला।
हेरिदिनु होला। फेरि पनि म तपाईँले बोलाउनु भयो, म नयाँ सङ्गीत लिएर गीत लिएर आउनेछु र फेरि हाम्रो भेट हुनेछ।
नयाँ गीत लिएर आउनेछु, फेरि आउनेछु, हुने
म तपाईँलाई म आफ्नो कुराहरू सेयर गर्छु।
सेयर गर्नुहुनेछ।
मलाई आशा लागेको छ।
हजुर हजुर। र अन्त्यमा आइसकेको छौँ दर्शकबिन। हजुर हजुर।
म के भन्न चाहन्छु, मेरो चाहिँ यहाँ कलङ्कीमा स्वर सङ्गीत भनेर मेरो सङ्गीत पाठशाला छ, स्वर सङ्गीत।
स्वर सङ्गीत
अहिले त कलङ्कीमा छु, अब खै भोलि गएर कलङ्कीमा हुन्छु कि कता थाहा भएन, तर स्वर सङ्गीत भनेर म्युजिक स्कुल हुन्छ।
हजुर
मेरो त्यही कन्ट्याक्ट नम्बर तपाईँ दिइहाल्नु होला।
दिनेछौँ हामी।
हजुर हजुर।
र दर्शकबिन अन्त्यमा आइसकेकै छु र जति पनि हुनुहुन्छ नयाँ नयाँ कलाकारहरू होइन, गीत सङ्गीतमा रुचि राख्ने सङ्गीत प्रेमीहरू, तपाईँ सम्पूर्ण चाहिँ उहाँको स्वर सङ्गीत पाठशालामा आएर सिक्न सक्नुहुनेछ। उहाँले तपाईँहरूलाई एकदमै सपोर्ट गर्नुहुनेछ भन्दै म पनि बिदा मागेर जानेछु। र जानुभन्दा पहिला यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला र लाइक कमेन्ट सेयर गरिदिनुहोला। अन्तिममा हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै अहिलेलाई म मेरी राई पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।